अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ एनबी बसमा र यो डाइनामिक एजुकेसन वर्ल्ड टेलिभिजन रहेको छ र यसमा हामी हरेक शैक्षिक मुद्दाहरूलाई चिरफार गर्ने गर्दछौँ र आज हामी चर्चा गर्नेछौँ जुन हायर एजुकेसन नेपालको वर्तमान अवस्थामा कस्तो रहेको छ, किन विश्वास जित्न सकेको छैन र जुन एउटा नेपालमा टिक्न सक्ने र अन्तर्राष्ट्रिय रूपमा बिक्न सक्ने किसिमको किन भएको छैन, यी कुरा के छन् समस्या, यी कुराहरूलाई चिरफार गर्नको लागि हामीसँग हुनुहुन्छ टाइम्स इन्टरनेसनल कलेजका प्रिन्सिपल। उहाँ लामो समयसम्म शिक्षा क्षेत्रमै रहेर एउटा अतुलनीय कार्य गर्नुभएको छ र एउटा शिक्षा सेवीको रूपमा उहाँ हुनुहुन्छ र हामीसँग हुनुहुन्छ शङ्कर प्रसाद गैरे। यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो यहाँले लामो समयसम्म कलेज सञ्चालन गरेर लिएर आउनुभयो, आरामका दिनहरू त होला, तर जस्तो के देखिन्छ भने अहिले नेपालको उच्च शिक्षालाई चाहिँ त्यति विश्वास गर्न योग्य छैन। यदि विश्वास हुन्थ्यो भने किन भनौँ एब्रोड स्टडीको नाममा विद्यार्थीहरू लर्को लाग्थे?
यो सबभन्दा पहिले हजुरले यो प्लेटफर्म दिनुभयो, हजुरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पार्टमा नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरको छैन अथवा अन्तर्राष्ट्रिय पार्टको छैन भन्ने पार्टमा म सहमत छैन। पुरानो कोर्सेसहरू जस्तो बिबिएस अनि बिए अनि ती पार्टहरूमा केही कुराहरू रहेका छन् जुन चाहिँ अहिले मोडर्न टेक्नोलोजी अथवा मोडर्न टाइमलाई अथवा मोडर्न सर्टलाई चाहिँ क्याच गर्न नसकेका कुराहरू केही छन्। तर अहिले जुन जुन कोर्सेसहरू, नयाँ कोर्सेसहरू आएका छन् जस्तो बिबिएम, बिसिए लगायतका अरू थुप्रै कोर्सेसहरू जुन चाहिँ सेमेस्टर प्रणालीमा आएका कोर्सेसहरू जुन जुन छन् त्यसले चाहिँ अन्तर्राष्ट्रिय पार्टलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा कम्पिट गर्न सक्दैन म भन्दिनँ। र हजुरले अर्को क्वेसन त्यहीँनिर सँगै जोड्नुभयो, किन बाहिर जानेहरूको सङ्ख्या यसरी बढाएको छ, त्यही कम्पिट गर्न नसकेर हो हजुरले त्यो भन्नुभयो। होइन, म त्यो कुरा मान्दिनँ। किन मान्दिनँ भने यो बाहिर जाने ट्रेन्ड चाहिँ फेसनको रूपमा विकास भएको छ अहिले आएर। र पल्लो घरको भाइ अमेरिका गएको छ, उसले आउँदा राम्रो पर्फ्युम छरेर आउँछ अथवा अर्को गरेर आउँछ, म पनि त्यही अमेरिका जान्छु, अथवा अस्ट्रेलिया गएको छ म त्यही गर्छु। त्यहाँ भएका दुःखहरू, त्यहाँ गरिने, त्यहाँ भएका पीडाहरू, त्यहाँ गरिने विभिन्न कार्यहरू हामीले त्यो पार्टलाई चाहिँ ध्यान दिएका छैनौँ। मेरली हामीले के मात्रै सोचेका छौँ भने अथवा विद्यार्थी भाइ बहिनीहरूले के मात्रै सोच्नु भएको छ भने अमेरिका, अस्ट्रेलिया अथवा युरोप यो भन्ने मात्रै सोच्नु भएको छ। र मैले क्वालिटी छैन भन्ने साथीहरूलाई मैले एउटा कुरा पार्टलाई मैले एउटा तरिकाले के एड्रेस गर्छु भने the times international college हामीले यहाँ कुनै पनि हाम्रो विद्यार्थी चाहे त्यो बिबिएस होस् चाहे त्यो बिएसडब्लु होस्, अहिले नयाँ कोर्सेसको कुरा छोडिदिउँ, बिबिएस र बिएसडब्लु पढ्ने विद्यार्थी नै म बेरोजगार भएँ भन्ने छैन। किन छैन भनेदेखि हामीले विद्यार्थीलाई यहाँ कोर्सको किताबको कुरा मात्रै सिकाउँदैनौँ, हामीले लाइफ पनि सिकाउँछौँ, जसको कारणले गर्दा बाहिर गइसकेपछि अथवा यहाँबाट पास आउट भइसकेपछि विद्यार्थीले सजिलैसँग बाहिर गएर जागिर पाउन सक्छ।
जस्तो अहिले के देखिन्छ भन्दाखेरि प्राइभेट एजुकेसन चाहिँ एउटा गरिखाने भाँडो, जसले चाहिँ एउटा आफ्नो मात्रै स्वार्थ पुरा गरेको छ र एउटा जुन किसिमको शिक्षा र संस्कारका पाटाहरू त यहाँले अहिले केलाउनु भएको छ, तथापि पनि तपाईँहरूलाई चाहिँ आराम छ र जुन विद्यार्थी र अभिभावकलाई चाहिँ एउटा के छ भन्दाखेरि त्यति आराम छैन, तनाव छ भन्ने कुराहरू आउँछन्। यो कुराहरू तपाईँ कसरी लिनुहुन्छ?
एक्ज्याक्टली त्यो पार्टमा म केही हदसम्म सहमत छु, केही हदसम्म के मानेमा सहमत छु भने हाम्रो कलेज, हाम्रो नेपाली परिवेशमा कलेजहरू खोल्दा कसरी खोलियो भने कलेज खोल्नका लागि खोलियो। The times international college त्यसले राम्रो गरेको छ, मैले पनि कलेज खोल्छु। त्यो कलेज त्यस्तो त्यो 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 भावनाले एले खोल्यो म बी हुँ म पनि खोल्छु भन्ने भावनाले कलेज खोलेर चल्दैन। केही समयसम्म फेसन, केही समयसम्म मिडियालाई उ गरेर अर्को पार्टबाट गएर चलाउन सकिएला, तर क्वालिटीको हिसाबले त्यसका लागि चाहिने जनशक्ति कहाँ छ, त्यसका लागि चाहिने टेक्निकल पार्टहरू कहाँ कहाँ छन्, त्यसका लागि चाहिने अरू पूर्वाधारहरू कहाँ कहाँ छन्, ती पार्टहरू अध्ययन नगरिकन गार्जेनहरूसँगबाट फी असुल्ने अनि त्यसपछि क्वालिटी एजुकेसन नदिने केही पार्टहरू छन्।
बढी फोकस चाहिँ कस्तो देखिन्छ भने शङ्करजी, यो हाइफाईलाई बढी प्रायोरिटी दिएको छ। सुरुमा देखाउन चाहिँ धेरै राम्रो देखाइयो जस्तै अब इन्टरनेसनल लेभलको, तर भरे विद्यार्थीले थाहा पाउँदै जाँदाखेरि देखाइएका शिक्षक र देखाइएको परिवेश नै अलग हुन्छ।
एकदमै केही पार्टहरूमा त्यस्तो छ, म सबैमा भन्दिनँ। केही पार्टहरूमा जसले फेसनका लागि चलाउनु भयो, रामले चलायो त्यसले गर्दा म पनि चलाउँछु भनेर चलाउनु भयो, उहाँहरूले ती कुराहरू अध्ययन नगरिकन चलाउनु भयो, जसको कारणले गर्दा केही पार्टहरूमा ती कुराहरू छन्। तर समग्रमा भन्दा त्यो शिक्षालाई अथवा हाम्रो यो प्राइभेट संस्थालाई कमाइ खाने भाँडो नभएर हामी पनि सस्टेन हुने र सेवा पनि गर्ने त्यो अभिप्रायले गरिएको पार्ट हो। त्यो कमाइ खाने भाँडोको रूपमा चाहिँ विकास गर्नका लागि गरिएको होइन। हजुरले भने जस्तै केही पार्टहरू छन्, केही तत्त्वहरू छन्, त्यसरी इस्टाब्लिस भएका पार्टहरू छन्, तर उहाँहरू 1-2 वर्ष, 3 वर्ष, 4 वर्षभन्दा बढी सस्टेन हुनुहुन्न, किनभने उहाँहरूले क्वालिटी एजुकेसन भन्ने बुझ्नु भएकै छैन। क्वालिटी एजुकेसन दिने कुरालाई सोच्दै सोच्नुहुन्न उहाँहरू।
जस्तो के देखिन्छ भन्दाखेरि नेपालमा पढ्दाखेरि अभिभावक र विद्यार्थीको आँसु रह्यो, जब विदेश जान्छन् उनीहरू एब्रोड स्टडी गर्न जान्छन्, त्यस पछाडि उनीहरू एउटा हाँसोको पात्र र लगायत उनीहरू डिप्रेसनको शिकार भएको कुराहरू त हामीले देखाएका छौँ नि त।
देखाएको छौँ।
त्यसलाई क्याटलिस्टको रूपमा त यिनै निजी शैक्षिक संस्थाहरूले गरे, यिनीहरूले भनौँ न नेपालको शिक्षा त्यति राम्रो छैन भन्ने कुराहरू चाहिँ मोटिभ जुन क्लास 11 12 गरिसकेपछि उनीहरू कहाँ जाने भन्ने कुरा त्यो मोटिभेसन चाहिँ प्राइभेट एजुकेसनबाट भयो भन्ने कुरा छ नि त।
यो प्राइभेट एकाडेमिक प्राइभेट इन्स्टिट्युसनहरूले गरेको पार्ट होइन यो। प्राइभेट इन्स्टिट्युसनहरूले त अब हजुरलाई फ्रेङ्कली भन्दाखेरि ब्याचलरमा नगइदियोस्, यहीँ बसिदियोस्, आफ्नै कलेजमा पढिदियोस् जसले पनि चाहेको हुन्छ। त्यसले गर्दा हामीले त्यो विदेश जानलाई बाध्य बनाएको अथवा विदेश जानलाई इन्सपायर गरेको पार्ट हुँदै होइन। तर कस्तो रहिदियो भने केही पहिला सुरु सुरुमा जाँदाखेरि राम्रै कामको लागि, राम्रै पढ्नकै लागि जानुभयो होला, उहाँहरूको राम्रोपन देखिसकेपछि त्यसपछि इन्क्रिज हुँदै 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 गयो र अहिले फेसनको रूपमा चाहिँ त्यसरी विदेश गएर पढ्ने चाहिँ विकास भएको हो। त्यसमा प्राइभेट संस्थाले विदेश जानलाई इन्सपायर गर्यो भन्ने कुरा चाहिँ गलत हो। के मानेमा गलत हो भने, सरासर के मानेमा गलत हो भने प्राइभेट संस्थाले 11-12 पढेको विद्यार्थी ब्याचलरमा पनि मेरैमा बस्दियोस् भन्ने त डेफिनेटली सोध्छ नि।
त्यो खाले त भनौँ इन्फ्रास्ट्रक्चरै देखिँदैन नेपालमा। इन्टरनेसनल लेभलका भनौँ कोर्सहरू सठिक रूपमा अब यहाँको कलेजले दिन सक्छ होला र सबै विद्यार्थी बस्ने केसेसहरूमा त त्यो इन्भाइरोमेन्ट देखिँदैन, मात्रै 11 12मा हाइफाई देखिन्छ, त्यो माथिल्लो लेभलमा त्यो लेभलको शिक्षककै कमी छ भन्ने कुराहरू आउँछ नि त।
हजुर, मैले अघि हजुरसँग निवेदन गरिसकेँ, कमी छ, कमी छ। हाम्रोमा कलेज खोल्दा कसरी खोलिदियो भने मैले पनि खोल्छु, मैले पनि चलाउँछु भनेर खोलिदियो। अध्ययन गरिएन, पूर्वाधार छ कि छैन, त्यसपछि दक्ष जनशक्ति हामीले गर्न सक्छौँ कि सक्दैनौँ। दक्ष जनशक्तिलाई पनि एकपटक दक्ष भएको जनशक्ति सधैँभरि दक्ष रहिरहँदैन।